विभिन्न कारणले ट्राफिक नियम उल्लङ्घन गरेकाहरूलाई ट्राफिक प्रहरीले शारीरिक दण्ड दिन थालेको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। मादक पदार्थ सेवन मापासे गरेर सवारी चलाउनेहरूलाई स्वयंसेवकका रूपमा सडकमा खटाउने भनी गृहमन्त्री रवि लामिछानेले गरेको निर्णयलाई चुनौती दिई रिट निवेदन दर्ता भएको हो। बझाङका कृष्ण विक, स्याङ्जाका आकाश भट्ट लगायत 7 जनाले गृहमन्त्री लामिछानेको निर्णयमाथि चुनौती दिई सर्वोच्च अदालतमा रिट हालेका हुन्। शुक्रबार दर्ता भएको उनीहरूको रिट निवेदनमाथि आइतबार प्रारम्भिक सुनवाई हुनेछ। संविधानमा भएको मौलिक हक सम्बन्धी व्यवस्था विपरीत कानुनमा हुँदै नभएको व्यवस्था कार्यान्वयन गर्न खोजिएको भन्दै रिट निवेदकहरूले उक्त निर्णय खारेज हुनुपर्ने माग गरेका छन्। यता यातायात व्यवस्था ऐनमा ज्यान सम्बन्धी कसुरमा बाहेक शारीरिक दण्डको व्यवस्था नभएको तर गृहमन्त्रीले आफ्नो निर्णयबाट ट्राफिक नियम उल्लङ्घन गर्नेलाई पनि स्वयंसेवकका नाममा ज्यान सम्बन्धी दण्ड दिन खोजेको भन्दै त्यसलाई बदर गर्न रिट निवेदनमा माग गरिएको छ। गणतन्त्र दिवसको दिन गृहमन्त्री रवि लामिछानेले महिनावारी भएका महिला ट्राफिकहरूलाई 4 दिनसम्म सडकमा ड्युटीमा खटिनु नपर्ने गरी आराम दिने र उनीहरूको सट्टा मापासे कारबाहीमा परेकाहरूलाई स्वयंसेवकको रूपमा सडकमा खटाउने निर्णय गरेको सार्वजनिक गर्नुभएको थियो।